धेरै धेरै धन्यवाद। र मोहन खड्काजीलाई अर्को पटक विशेष गरी अलिफलाई मैले के भने तपाईँ मुस्लिम समुदायबाट मलाई चाहिएको हो, मधेसी समुदायबाट मलाई चाहिएको हो, किनभने हाम्रो जातीय एकता, सांस्कृतिक एकता, इन्द्रेणीको यो इथिक्स नै यो सबै मिलेर देश बनाउनुपर्छ। तपाईँलाई इन्द्रेणी वेलमा तपाईँलाई सहज लाग्छ अथवा यहाँ पनि, यहाँ त गाह्रो त गाह्रो छ, यहाँ त 2 वर्षमा टिक्न नसक्ने अवस्था छ, चलिहाल्छ, चलेपछि हिँडिहाल्छ पैसा पछाडि मान्छे। तपाईँ टिक्नुहुन्छ बस्नुहुन्छ भने म welcome गर्न तयार छु। 5 जना म्युजिसियन अलरेडी छ।
टुङ्गो नभएको मान्छेले यहाँ आएर भविष्य बनाएको मैले देखेको थिएँ। त्यो भएर चाहिँ मलाई यहाँ आउन मन थियो, दाइसँग भेट्नु मन थियो। आज सपना पुरा पनि भयो।
कडेलको हातमा छैन सचिन परियार।
हातमा स्कुलको हातमा छ नि त, मेरो हातमा त के भने मैले त मेरो हातमा त्यही उसको फिस तिर्दिने हातमा छ। हरेकलाई समान हुँदा मलाई त उहाँ मुस्लिम समुदायबाट आउँदाखेरि अल्लाहलाई त्यसै घरभित्र पसालिने भयो आनन्द, त्यहाँ त्यसै सम्मान हुने भयो, म त खुसी छु।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम। इन्द्रेणी आफैमा के अरे नामै काफी छ र इन्द्रेणीको कर्म पनि ठुलो छ। भन्यौ ज्योतिष हेरेर केला, हेरेर केला, मायाको पुल
त्यो प्रत्येक जात जातिको कल्चरलाई इन्द्रेणीले अब प्रमोट गर्नेछ।
तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर।
धेरै धेरै धन्यवाद। र मोहन खड्काजीलाई अर्को पटक विशेष गरी यहाँलाई धेरै धन्यवाद छ, यत्रो साथीहरू आउनु भएको छ। आज तपाईँहरू आउनुको कारण मैले बुझिसकेर अनि त्यहाँबाट एकछिन बोलिदिनै पर्ने, नबोलेसम्म फेरि तपाईँहरूलाई पनि मन दुख्ला होइन। आज विशेष गरी मेरो दायाँतिर अत्यन्तै प्रिय कलाकार मोहन खड्काजी हुनुहुन्छ, बायाँपट्टि अलिफ खान हुनुहुन्छ। लालीगुराँसको भाइले उहाँलाई बाहिर चर्चामा ल्याउनु भयो। आज उहाँहरूले नै समय माग्नु भएको थियो। आज इन्द्रेणीमा अलिफ भाइलाई हामीले, उहाँ आएको त बिहानै हो 11-12 बजे, हाम्रो विभिन्न दुखी पीडितको मुद्दा उठाइयो, मृगौला फेल, ब्लड क्यान्सर भएको, अनि आज माया गुरुङ दिदी आउनुभएको थियो आमा छोरी नै गाउन, अनि बम्बईबाट आउनुभएको थियो एकजना बहिनी भावना साई लगायतको कार्यक्रम गर्दा ढिलो भएर उहाँहरूको मन्जीको त भ्याउँदै भ्याइएन र अहिले 10 बजी सक्यो। तपाईँहरू पनि कुर्नुभयो 3-4 घन्टा, त्यसको लागि धेरै धन्यवाद होइन साथीहरू। उहाँको स्वर साह्रै मिठो छ। अब तपाईँहरूले उहाँको कस्तो रहेछ आवाज, के छ उहाँको भविष्य भनेर तपाईँहरूले सुन्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ इन्द्रेणी.com युट्युबमा, हिमालय टिभीमा पुरै आइहाल्छ त्यो होइन। र उहाँको आवाज एकदम मिठो, अनि सङ्गत पनि त्यस्तै मिठो मान्छेसँगको रहेछ, मोहनजीसँग। अनि संजोगले जिन्दगीमा उहाँ यस्तो धेरै कलाकार हुनुहुन्छ, धेरै प्रतिभाहरू हुनुहुन्छ, केही सिप नलागेर यसबाट गुजारा चल्दैन, यहाँ मेरो केही सिप लागेन भनेर फर्किने तमाम तमाम छन्। यही दोहोरीको सेक्टरमा पनि तपाईँले अहिले लाइभ दोहोरीका अत्यन्तै पर्फेक्ट, जसले भृकुटी मण्डपदेखि विभिन्न ठाउँमा प्रथम पुरस्कार हासिल गर्थे, जसले साँच्चै त्यो बेलामा दबदबा थियो, त्यस्ता मान्छेहरू सबै गाउँ फर्किएका छन्। अवस्था कारुणिक छ। उहाँ पनि त्यसमध्येको एउटा राम्रो क्षमता भइकन यो सेक्टरमा फिल्डमा केही गर्न सकिन्न भनेर फर्किने मनस्थिति भए बेला लालीगुराँसको भाइले त्यहाँ त्यतिखेर कम्युनिस्ट पार्टीको टुँडीखेलमा विशाल कार्यक्रम, अनि त्यो बेला गाडी जाम, अनि लालीगुराँसको भाइ हिँड्दै गर्दाखेरि ट्याक्क उहाँले बजाएर एकान्तमा यो बजाएर यो साथी नै रहेछ क्यासिनो, अनि बजाएर बस्नुभएको रहेछ। अनि भाइले सोध्नुभयो, त्यही कार्यक्रम सबैले हेर्नुभयो, मन पराउनु भयो उहाँको आवाज। त्यो भएर आज उहाँ इन्द्रेणीमा पनि आइपुग्नु भयो र तपाईँहरू सबैको पनि उहाँप्रति चिया र चासो भएर आउनुभयो। र मोहन खड्का भाइ पनि त्यस्तै कडा हुनुहुन्छ गायक, उहाँ त्यस्तै प्रतिभाशाली। मैले त के भने, एउटा मेरो तर्फबाट भने, हामीले हरेक धर्म, हरेक जाति, हरेक समुदाय, हरेक क्षेत्रको लागि इन्द्रेणी साझा छ। आज कसैलाई यहाँ पूर्वाग्रह छैन, तर समय अभावले कोहीलाई हामीले साथ नदिएको पनि हुनसक्छ, कोही ओझेलमा पनि पर्न भए सक्नुहुन्छ। तर मेरो समयले भ्याएसम्म हेर्नुहोस् त, बिहान 12 बजे म यहीँ थिएँ, बिहानै उठेर आएको अफिसमा। अहिलेसम्म तपाईँहरूले देख्नु भएको छ म सकभर पिसाब फेर्न पनि नगएर आफू उठ्दा बित्तिकै हुन्छ भनेर अहिलेसम्म बसिरहेको छु। मेरो टिम यस्तै छ, त्यस कारण उहाँहरूको प्रतिभा एकदमै राम्रो छ। तपाईँहरूले अब अलिफजीसँगै सोध्नुहोस् होइन।
आलिफ खान सर चाहिँ कोसँग गाउनुभएको थियो?
अलिफलाई मैले के भने भने तपाईँ मुस्लिम समुदायबाट मलाई चाहिएको हो, मधेसी समुदायबाट मलाई चाहिएको हो, किनभने हाम्रो जातीय एकता, सांस्कृतिक एकता, इन्द्रेणीको यो इथिक्स नै हो, सबै मिलेर देश बनाउनुपर्छ, सबै मानिसहरू मिल्नुपर्छ, धर्म संस्कार संस्कृति आफ्नो ठाउँमा मान्ने, जसलाई मान्ने मान्ने, तर हाम्रो भावना विचार व्यवहार सब मिल्नुपर्छ। यो धरतीमा मान्छे जाति मिल्नुपर्छ, प्राणी जातिले सुन्दर बनाउनुपर्छ भन्ने इन्द्रेणीको एउटा भावनै हो, इथिक्स नै हो। त्यसकारण मैले त आज अलिफ खानलाई यदि तपाईँलाई त्यस्तो लाग्छ, तपाईँलाई इन्द्रेणी वेलमा तपाईँलाई सहज लाग्छ, अथवा यहाँ पनि, यहाँ त गाह्रो त गाह्रो छ, यहाँ त 2 वर्षमा टिक्न नसक्ने अवस्था छ, चलिहाल्छ, चलेपछि हिँडिहाल्छ पैसा पछाडि मान्छे। तर 10 वर्ष बस्ने गरेर ल तपाईँ टिक्नुहुन्छ बस्नुहुन्छ भने म welcome गर्न तयार छु। 5जना म्युजिसियन अलरेडी छ, एकजना उहाँ जस्तो भएपछि मलाई दुईतिर काम पनि दिन्छ, उहाँलाई पनि फाइदा हुन्छ, मलाई मात्र होइन। किनभने उहाँलाई त केही सिम्न लाएर वाक्क दिक्क भएर हिँड्न लाग्नु भएको हो। तपाईँहरू पनि उहाँको चर्चा छ भनेर आएको होइन भने माया गुरुङ त्यस्तो आउनु भएको छ, उहाँ त खुर्को घर गइसक्नु भयो अहिले गीत गाएर पनि। अहिले यही चर्चाको बेला हामी दुग्रिने हो। यो चर्चामा दुग्रिँदा नि कहिलेकाहीँ धेरै मानिसहरूको जिन्दगी बन्छ र राम्रै हुन्छ। त्यसकारण मेरो भाइहरूलाई धेरै धन्यवाद, जति पत्रकार सञ्चारकर्मी साथी आउनुभएको छ, प्यारो भाइहरू तपाईँहरूलाई धन्यवाद। र अब मोहन भाइ र अलिफसँग मजाले आनन्द इन्टरभ्यू लिउँ। मैले त्यहाँ अझै त्यो हस्तान्तरणको कार्यक्रम बाँकी रहेछ, म त्यतापट्टि गएँ। अरू मसँग केही सोध्नु छ र? छैन। अब उहाँहरूसँगै गीत सुन्नुहोस् है त। अरू indreni.com YouTube र हिमालय टिभीमा जति पनि आइहाल्छ उहाँहरूको बारेमा तपाईँहरूले जे जे सोध्नु छ उहाँहरूलाई सोध्नु होला है त। मेरो केही उ त छैन नि।
कृष्ण दाईलाई चाहिँ भेट्छु भन्नुभएको थियो उहाँले पहिल्यै।
मैले भनेको थिएँ, किन भन्दा इन्द्रेणीमा म जस्ता मान्छेहरूले यहाँ आएर बनेर अगाडि बढेको देखेको थिएँ। एउटा प्लेटफर्म नपाउने मान्छेले, एउटा भविष्यको कुनै टुङ्गो नभएको मान्छेले यहाँ आएर भविष्य बनाएको मैले देखेको थिएँ। त्यो भएर चाहिँ मलाई यहाँ आउन मन थियो, दाइसँग भेट्नु मन थियो। आज सपना पुरा पनि भयो,
आज इन्द्रेणीमा आउँदाखेरि आजको इन्द्रेणीको अलिकति माहौल सेयर गर्नुहोस् न, कस्तो भयो तपाईँ?
धेरै रमाइलो भयो। मैले सोचेको थिएँ इन्द्रेणी अप्ठ्यारो हुन्छ होला, कसैको सपोर्ट चाहिन्छ होला, त्यही एउटा कुनै यहाँभित्र आइपुग्दा धेरै फर्मेलिटीहरू पार गरेर आउनुपर्छ होला, तर यहाँ आउँदाखेरि चाहिँ यति सरल छ, यति सरल छ, मलाई यति सहज भयो यहाँनिर आउँदाखेरि। पहिला चाहिँ मलाई अप्ठ्यारो अप्ठ्यारो लागिराखेको थियो, तर यहाँनिर आइसकेपछि धेरै सरल।
कहिले सोच्नु भएको थियो तपाईँले इन्द्रेणीसम्म पुग्छु भनेर तपाईँले?
नसोचेकै कुरा हो त्यो त, नसोचेको कुरा।
कोसँग गाउनुभयो दोहोरी?
हाम्रो शर्मिलाजीसँग गाएँ।
लमजुङमा हुनुहुन्थ्यो शर्मिलाजी। म भेडी खर्के साइला, जसलाई हामी कभरेज गर्नको लागि आजभन्दा 3-4 वर्ष पहिले गएका थियौँ। उहाँ अलि बिरामी पनि हुनुहुन्थ्यो। त्यही बेलामा हामीले फुलबारीमा लमजुङको भोटेवडा बगैँचामा कार्यक्रम गरेका थियौँ। यो बहिनीले हामीलाई राति पख हामी गुम्बामा स्वागत गरिन्थ्यो त्यहाँको आमा समूहले। यो बहिनीले मसँग दोहोरी आउनु भएको थियो त्यहाँ। धेरै पटक बहिनीले दाइ म गीत गाउन आउनु पर्यो आउनु पर्यो भन्नुहुन्थ्यो। उहाँको पनि संयोग मिलेन। फेरि आउँदा बित्तिकै ठक्कै गीत गाउनु पनि देख्नु भयो भने कति प्याक हुन्छ होइन र। मैले सबैलाई दिने मेरो लक्ष्य हुन्छ। आज त्यो बहिनीसँगै त्यहाँ बसिराख्नु भएको थियो, माया दिदीसँग आउनु भएको थियो। अनि मैले इन्द्रेणीका बहिनीले त सधैँ गाइरहेको छन्, त्यहाँबाट ल शर्मिला बहिनी गाउनुहोस् भने उहाँले शर्मिलासँग गाउनुभयो।
कुन भाका गाउनुभयो?
उहाँले अत्यन्तै प्रिय कलाकार विमल राज छेत्रीको त्यो बल्ल भेटमा गाउनुभयो। विमल भाइका अब प्रत्येक गीत सबैले जाने हुन्छ नि, गीत त गाउँछु भनेर भएन, भाका ठ्याक्क आउनु पऱ्यो। भाका पनि त्यस्तै राम्रा राम्रा खालका सिर्जना गर्नेहरूका धेरै राम्रा छन्। उहाँले विमल डाँगीको पनि गाउनुभयो, विमल राज छेत्रीको पनि गाउनुभयो, धेरै गीत गाउनुभयो।
थोरै एक टुक्का चाहिँ उहाँले गाउनु भएको भाकाको एक टुक्का मात्रै यहाँ सुनौँ न।
ल उहाँहरूसँग सोध्नुहोस् है त। धेरै धेरै धन्यवाद।
कृष्णजीलाई एउटा क्वेसन मेरो, अहिले चाहिँ सचिनलाई चाहिँ कृष्ण कडेलले चाहिँ मिसयुज गर्यो भनेर चाहिँ अहिले आइरहेको छ, यसबारे चाहिँ भनिदिनुहोस् न।
तपाईँहरूले भन्नुहोस् न, जहाँसुकै खिच्न तपाईँहरू जानुहुन्छ, सचिन त यहाँ एक दिन आउनु भएको हो होइन। जहाँसुकै सचिनको एक दिनको 4वटा 5वटा होइन कि 50वटा भिडियो हाल्ने हजुरहरू हो। किन कडेलले युटिलाइज गर्यो कि कसले गर्यो भने तपाईँहरूलाई थाहा छ।
अनि पछिल्लो समय एकदम विवादित बनिरहेको छ सचिन होइन, के कारणले भन्ने कुरो।
सचिनलाई त मैले त्यो त तपाईँहरूले खोज्ने हो, मलाई त थाहा नै छैन। सचिनलाई नभेटिया कति भयो, मैले त बोर्डिङमा बोर्डस गरेर आएको, त्यसपछि त म कहाँ भेट्न जान्छु, म त बाहिरबाट आएको छु।
अनि तपाईँ
त्यस कारण यो मलाई सोध्ने प्रश्नै होइन।
त्यही पनि तपाईँले राख्नु भएको पालन पोषण अब सबै कुरो शिक्षा दीक्षा,
त्यो त मैले मेरो घरमा राखेको हो र, त्यो त स्कुलमा हो, बोर्डस गरिदियो हो।
त्यही पनि तपाईँ त एउटा अब गार्जियन जस्तो मान्छे भएर तपाईँले यसको त जवाफ त दिनुपर्छ नि त, होइन?
कस्तो जवाब नि, उहाँको बुवाले लानुहुन्छ अरे, तपाईँहरू जस्तै जानुहुन्छ खिच्नुहुन्छ, अर्को तिनै कलाकारहरू जान्छन्।
भन्नाले किन यस्तो भइरहेछ भन्नु।
हिजो त को सारिका केसीसँग अरे, कहिले भद्रगोलसँग, कहिले कोसँग, कहिले मेरी बासै, अब के के हो साथीहरू। अनि उहाँहरू
त्यसो भए कृष्ण कडेलको हातमा छैन सचिन परियार।
हातमा स्कुलको हातमा छ नि त, मेरो हातमा त के भने मैले त मेरो हातमा त्यही उसको फिस तिर्दिने हातमा छ होइन। हजुर, मैले कसैलाई भर्ना गर्दा नि शर्त केही पनि हुँदैन, आफ्नै जिन्दगीको त शर्त छैन।
अलिफजीको एउटा गीत सुनाउँ न कृष्ण कडेल दाइकै छेउमा,
आउँछन् अप्ठ्यारोमा परेकालाई अलि म पढ्छु हजुर भनेकालाई मैले सकेसम्म अहिले 7जना मेरा बच्चाहरू पढ्छन्, तर तिनले गएर कोसँग गीत गाउँछन्, कसले लान्छ कसले क्यार्छ त म त भ्याउँदिनँ नि त।
अनि अब अलिफ सरलाई तपाईँले के इन्द्रेणीमै राख्नुहुन्छ, कस्तो के छ त प्रबन्ध?
मैले भनिहालेँ उहाँलाई एक दिन चाहना भयो भने 5जना हाम्रो म्युजिसियन अलरेडी छ, 6जना अहिले त एकजना थपिन्छ। हामी स्टुडियो बनाउँछौँ, त्यहाँ उहाँको क्यासियो एकदम बजाइ पनि राम्रो छ। फेरि मलाई एउटा के भने म प्रत्येक जातिलाई त्यत्तिकै सम्मान गर्छु, यहाँ पार्टीको पनि मतलब छैन, जातिको पनि मतलब छैन, वर्गको पनि मतलब छैन। इन्द्राणीमा हरेकलाई समान हुँदा मलाई त उहाँ मुस्लिम समुदायबाट आउँदाखेरि अल्लाहलाई त्यसै घरभित्र पसालिने भयो आनन्द, त्यहाँ त्यसै सम्मान हुने भयो, म त खुसी छु।
छैन।
कृष्ण दाइकै छेउमा एउटा गीत सुनिदिउँ न अलिफजीको। ल ल अन्तिम।
दाइले धेरै गीत सुनिसक्नुभयो मसँग, नौलो कुरा भयो होइन र?
होइन अहिले यहाँ मिडिया सामु चाहिँ एउटा सुन्नु पर्यो।
दाइकै छेउमा बसेर नै उहाँ पनि गाएको।
अब एउटा गाइदिनु न दाइकै छेउमा।
जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरीमया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नम। धन्यवाद। उहाँ चाहिँ यो गीत चाहिँ उहाँ मेरो बिजुको गीत
अर्को कुरा सचिनको सोध्नुभयो नि, एउटा कुरा मलाई के लाग्छ भने सचिन जस्तो एउटा सानो बच्चा आउँदा 9 वर्षको मान्छे एक कक्षा पनि पढ्नै छोडेर म पढ्न छोडेको हुँ भन्दाखेरि मेरो मन कटक्क खायो। अनि उसको प्रतिभा छ सबैले। आज त मैले सुन्छु कि हिजो त सारिका केसीसँग उहाँको गीत थियो, रविना बस्नेतसँग, मैले सुनेको मात्र आज बिहान होइन, भने सबैले उहाँलाई चाहनु भएको छ नै लानु भएको छ। तपाईँहरू पनि अलिफलाई चाहेरै यहाँ आउनुभएको, मैले बोलाएर त तपाईँहरू कोही पनि आउनु भएको छैन होइन र। त्यसकारण आउने साथीहरू के हो भन्दाखेरि मैले कसैलाई प्रयोग पनि गरेको छैन, मैले कसैलाई ए यता लैजाऊ यता नलैजाऊ पनि भने होइन। तर मैले यति भन्छु, मैले स्कुलका सरहरूलाई पनि भनेको छु, मैले जति पढाउन राखेको छु त्यो बच्चाहरू फर्स्ट सेकेन्ड थर्डसम्म आएनन् भने स्कुललाई म फेरि केही कारवाही हुन्छ है सर भनेको छु। त्यसकारण अब जथाभावी टक्क टक्क स्कुलबाट लान नसक्लान्, तर आजै मैले सुनेको छु के भने अब लानेले लैजाउन् नलैजाउन् मलाई अब मैले त उसको बुवाले नै लग्यो भने त मैले केही भन्न सक्दिनँ नि त होइन र।
होइन, आजभोलि त सचिन परियारको बुवा पनि मिडियामा आइराख्नु भएको छ, विमल अधिकारीले मेरो छोरोसँग माफी माग्नुपर्छ भन्ने कुरोहरू पनि आइरहेको छ नि।
त्यसकारण अब त्यो मलाई थाहा छैन, विमलले के भन्छन् अर्काले के भन्छन्, म त्यता भ्याउँदै भने बिरामी कति छन् इन्द्राणीमा देख्नुहोस् त। मैले ल तपाईँहरू पत्रकार साथीहरू खोजमूलक पत्रकारिता गर्नुहुन्छ भने इन्द्राणीको यो दुःख कहिले हाल्नु भएको छ? बरु अस्ति त टिका सानो कसो झगडा भनेर त सस्तैले हाल्नुभयो, प्रयास मिडियाकोलाई त मैले गाली नै गरेँ, यस्तो नहाल्नुहोस् न यार, झगडा नपरे त झगडा परेको ठाउँ नि मिडियाले त मिलाइदिने हो नि होइन, हो कि होइन भाइ, हो कि भन्नुहोस् त। मोहन भाइको र मेरो झगडा परिरहेको छ भने पनि बाहिर ल्याउने होइन नि त, घरमा मिलाइदिने हो नि त मिडियाको काम त, हो कि नै भन्नु न।
कृष्ण दाइलाई त अनि डलरको खेती गर्यो भनेर नै आरोप छ नि, स्ट्याटसहरू आइरहेछन् दिन प्रतिदिन।
अब नाइ डलरको खेती त यो डलर नआउने भए तपाईँहरू यसरी आउनुहुन्थेन, यो डलरकै लागि आउनुभयो होइन। अब कसैले घरलाई खर्लक्कै दिया होइन, कार्यक्रमको इथिक्स छ त्यो अनुसार नमसम्म आयो, जसले पनि गर्ने हो होइन र।
हजुर मोहन सर, यो आलिफ सर होइन, यहाँसम्म इन्द्रेणीसम्म आउँदासम्म तपाईँको पनि ठुलो भूमिका छ, के भन्नुहुन्छ?
धेरै खुसी छु म त। अब मिजुको मैले हरेक दुःखहरू योभन्दा अगाडि होइन हाम्रो स्टुडियोमा हामी सँगै गरिरहेका थियौँ। 5 वर्षबाट यता हामी सँगै छौँ होइन, सँगै हिँडेका छौँ, सँगै खाछौँ, सँगै डुलेका छौँ। रेकर्डिङदेखि आजसम्म उहाँलाई
सुख दुःखमा एनी टाइम हामी सँगै छौँ, कति दिन खाना नखाइकन पनि हामी बसेको छौँ।
योभन्दा अगाडि हामी 3-4 वटा गीत हामी दुइटैले मिलेर गऱ्यौँ, त्यो गीतहरू पनि चलेन। आज त्यस्तो गर्दा गर्दै मिजुलाई यो ठाउँमा देख्दा धेरै खुसी छु। अनि दाईको एउटा पहिलो इन्टरभ्यूमा कृष्ण दाईसँग भेट्न मन छ मलाई भन्नुभएको थियो, बदी दाईसँग भेट्न मन, म बदी भाइ दाई भाटामा पनि मै गएको दाई उहाँलाई लिएर होइन, कमल सरगम सर म गयौँ, यहाँ पनि अझ आज मैले लिएर आएको छु।
हो
आज मैले पालो पाइनँ बरु यहाँ गाउने, मिजुले गाउनु भएको छ। म फेरि यहाँ समय मिलाएर दाइसँग आउँछु भनेको छु।
हजुर
आज मिजुको यो सफलतामा म धेरै खुसी छु।
हजुर, आलिफ सरको एउटा अभिभावकको रूपमा तपाईँ चिनिराख्नु भएको छ होइन, अबको यात्रा कसरी अगाडि बढ्छ आलिफ सरको?
हजुर, अबको यात्रा हुन त उहाँको पर्सनल लाइफ उहाँले मैले के भन्छु भने उहाँको एउटा अब दुईवटा गीत रेकर्ड हुँदैछ हाम्रो अर्जुन पोखरेल दाईसँग, अडियो भिडियो दुईवटा गीतको एग्रिमेन्ट रहेछ 15 दिन होइन मिजु, 15-20 दिनलाई।
हजुर,
त्यो काम सकेपछि रेगुलर अब रेकर्डिङमा बिजी हुनुहुन्छ उहाँ, अब त्यसपछि सबैको गीत गाउनुहुन्छ।
ल अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शक?
के छ अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई मैले अब कमेन्टहरू पनि मलाई मिजुहरूले हाम्रो म यहाँ आउनुसम्ममा अहिले तपाईँहरू मेरो यसरी अगाडि घेरेर बस्नुभएको छ, यति हुनुसम्ममा राजु अर्याल, मेरो साथी Raju Aryal, online TV, Laligurans .com र प्रकाश धमला भान्जा र जति मेरो मिजुको उहाँहरूको कारणले नै यो चिज भएको छ सबैभन्दा पहिला। त्यसपछि दर्शक श्रोताहरूले मलाई मन पराइदिनु भयो, विश्वास गरिदिनु भयो, उहाँहरूको माया यति धेरै पाइयो कि 2-3 दिनमै के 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 भयो भयो, अब तपाईँलाई नै थाहा छ। के अरे अब मैले चाहिँ बाहिर हेर्न पाएको छैन, किन भन्दा अब मैले फोन रिसिभ गर्न नि पाएको छैन। कतिपय मिडिया साथीहरू यस्तै हुँदो रहेछ जिन्दगी हो कि के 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 भनेर मलाई चाहिँ त्यो के अरे त्यो सायरी टाइपको व्यङ्ग्य हाने जस्तो गरेर मलाई चाहिँ म्यासेजहरू पठाउनु भएको छ। मैले त्यो म्यासेजहरू फोनहरू सबै साथीहरूसँग हुन्छ, किन भन्दा म अलिकति त्यो यति धेरै फोन सेकेन्डमा एउटा फोन, सेकेन्डमा एउटा फोन, म चाहिँ त्यो होपलेसै भएर अनि म अब कहाँनिर दिने इन्टरभ्यू कसरी दिने मलाई त्यो जानकारी नभएको भएर र अब लाइफमा पहिलोचोटि इन्टरभ्यू दिएको हो। अस्ति एउटा चाहिँ एकजना मिडियाले चाहिँ मलाई खङ्ग्राङ्गै पारिदिनु भयो, त्यसपछि मलाई चाहिँ अलिक तपाईँहरूसँग अझै डर लाग्छ फेरि, त्यही भएर है।
ल अन्त्यमा इन्द्रेणी परिवार र कृष्ण दाईले के भन्न चाहनुहुन्छ?
इन्द्रेणी त अब सबैको साझा फुलबारी दाइले नै भन्नुभयो। अब इन्द्रेणीमा भनिसकेपछि त त्यो नामै काफी छ। त्यहाँनिर के अरे त्यसलाई व्याख्या गर्नुपर्ने जरुरी मान्दिनँ। इन्द्रेणी आफैमा के अरे नामै काफी छ र इन्द्रेणीको कर्म पनि ठुलो छ। इन्द्रेणी कार्यक्रम सायद मलाई लाग्छ नेपालको एक नम्बर काम हो, यस्तो प्रोग्राम भनेको नेपालकै नम्बर 1 प्रोग्राम हो मलाई लाग्छ र हो पनि। किन भन्दा पछि दाईको सिको गरेर अरूले चाहिँ गरेका होलान् कता कति पैसा बाँड्ने ऊ बाँड्ने, तर दाईले जति निस्वार्थ भावनाले जुन जति गर्नुभएको छ दाईले नै गर्नुभएको छ। त्यही भन्छ। यति भन्दै अब हामी चाहिँ बिदा हुन्छौँ।
अन्तिममा एउटा गीत गाइदिनु।
चाहिँ उसमै गइदिउँ म। भनिदेऊ ज्योतिष हेरे, भनिदेऊ ज्योतिष हेरेर केला, हेरेर केला, मायाको फुल भत्केला। म होपलेस भएँ तपाईँहरू। ए चिसो महिना पुसैको। ल यति नै। म किन भन्दा तपाईँहरू त्यो यो भिड देखेर म होपलेसै भइसकेँ। सरी।
ओके, आलिफ सरको उज्जवल भविष्यको कामना।
धेरै धेरै धन्यवाद। ल तपाईँहरूकै कारणले भइराखेको छ यो, जे जसो भइराखेको छ तपाईँहरूकै कारणले भइराखेको छ।
भाइ मलाई त आज खुसी पनि लागेको छ कि नेपाली लोकदोहोरी क्षेत्रमा कोही पनि लाग्दैन थियो त्यतिखेर। म एउटै क्यामेरा समातेर दुखुर्थेँ, कति गाह्रो थियो उतिखेर। अहिले सयौँ इन्द्रेणी जस्ता अरू प्लेटफर्महरू बने। अब युट्युबमा त जसले पनि कार्यक्रम राख्न पाइहाल्छ होइन, त्यस्तो कुनै छैन। हामीले त धेरै दुःख गरेर यसमा आएको हो। मैले इमेज टेलिभिजनको उकाली ओह्रालीलाई बहुत मान्छु, किनभने मैले उकाली ओह्राली मभन्दा पहिला राम्रो चलेको थियो। पहिला एनटिभीमा पहिला रुद्र चुनारले गर्नुभयो लाइभ दोहोरी। संजोगले लाइभ दोहोरीको पहिलो गीत गाउने, अहिले त कसैले नपत्याउनु होला, खड्क गन्धर्व, ऋषि अधिकारी र म दायाँ बायाँ बस्ने, खड्कले बिचमा गाउनुभयो। तारा शर्माजीहरू हुनुहुन्थ्यो, रत्न हजुर सेन हुनुहुन्थ्यो एनटिभीबाट। त्यो बेलादेखिको याद छ अहिले। आज आउँदा यति धेरै पत्रकारहरू एउटा कलाकारको ठाउँमा यसरी आउनुहुन्छ। भोलि मलाई लाग्छ हामी इन्द्रेणी स्विट होटेलको तल प्राङ्गणमा छौँ, हाम्रो स्टुडियो पनि छैन। कुनै दिन स्टुडियो बन्यो भने साथीहरू, हामी नेपालका मेची महाकालीका प्रत्येक जात जातिका कल्चरलाई, अब मेरो उद्देश्य त्यही हो, त्यो प्रत्येक जात जातिको कल्चरलाई इन्द्रेणीले अब प्रमोट गर्नेछ। हरेक जात जातिका संस्कृति अहिले हामीले लगातार लिइरहेका छौँ। तपाईँको थारू जातिको पनि राणा थारू, अर्को थारू प्रशस्त छ, हामी गएका छौँ हरेक ठाउँमा, तर यसलाई पनि विधिवत रूपमा लानेछौँ। मलाई मोहन खड्का भाइ जस्ता कलाकारहरू, अझ धेरै कलाकारहरूलाई मैले धेरै समेट्नै सकिया रहन्छ, अहिलेसम्म धेरै दुखी छु। कलाकारले नै इन्द्रेणी बनाइदिएको हो, तर ताकि उहाँहरूको भाका प्रयोग गर्छु। तर इन्द्रेणी पनि रात दिन ननस्टप यो यात्रामा छ। कुनै एउटा साथीले डलर कमाउन लागि भन्नुहुन्थ्यो, हेर्नुहोस् त, विश्वमा सबभन्दा हिट इन्द्रेणी छ, सबैभन्दा बढी नेपालको टप इन्द्रेणी छ, एउटै विज्ञापन नभएको पनि त इन्द्रेणी हो नि त। म खोज्न त गएको छैन नि त आफ्नो, त्यस कारण पनि यहाँहरूले बुझ्नुहुन्छ। कोही साथीहरूलाई नमिठो लाग्यो होला, कसैलाई के लाग्यो होला। मलाई अहिले अस्ति विमलको कुरा निकाल्नु हो, विमल भाइको पनि आफ्नै सोच होला, तर मलाई लाग्छ कि एउटा गाउँको गुल्मीको सानो ठिटो परिवार थरमा भएको उसका बाबुबाजेले यो क्षेत्रमा यति लगानी गरे, यति बजाए गाए सारा गरे, तिनैको फल प्राप्त त्यसलाई भगवान्ले दिया होला नि त, किन रिस गर्नु पर्यो भन्छु म त होइन। त्यस्तो कारण भन्दै म मोहन भाइले एउटा बरु गीत गाइदिनुहुन्छ, उहाँ टाँठ हुनुहुन्छ होइन, असाध्यै उहाँको स्वरको त म पनि फिदा हो एकदमै होइन, उहाँको स्वरको म फिदा हो।
मिजु थोरै एउटा म गाइन्छु ल मिजु गाउनु त ल
उसलाई हेर्नुहोस् त, अस्ति लोक स्टारमा जाँदा यहाँ म तपाईँहरू भाइरल बनाउने टोलीलाई पनि म भन्छु, यो रबिन परियार कता हरायो हेर्नुहोस् त, कति राम्रो छ उसको स्वर। यस्ता यस्तालाई र पुरानो पुस्तालाई पनि दिनको एउटा भाइरल बनाउनुहोस्, एउटा बिरामीको भाइरल, एउटा यस्तो भाइरल, एउटा पुरानो पुस्ताको भाइरल पनि तपाईँहरूले टप काम गर्न सक्नुहुन्छ। जय होस्।
ल गाइन्छ।
अघि मैले नसके पनि उहाँले गाउनुहुन्छ।
भन ज्योतिष हेरेर हात केला, हेरेर हात केला, मायाको फुल बन्ला कि भत्केला, चिसो मैना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको, हेरेर हात केला, हेरेर हात केला, मायाको पुल बन्ला कि भत्केला, चिसो मैना पुसैको आफ्नो पिर लाउँदैन पिर छ उसैको।
तिमी बिना म एक्लो बर झैँ भुइँचालोले भत्केको घर झैँ एक्लो भयो बर, बैगुनी मायाले बिगार्यो नि घर। धेरै धेरै धन्यवाद तपाईँहरूले भन्नुभएको छ। तपाईँहरूकै कारणले आज जे जे भएको छ, जति भएको छ तपाईँहरूकै सपोर्टले भएको छ। मेरो मिजु अब उहाँको गीत नसुन्ने व्यक्ति त सायद कमै होलान्। मर्ने मिति जुन एक समयमा धेरै हिट थियो, उहाँकै कारणहरूले मेरो भाइ जुन समयमा मैले मेरो स्ट्रगल पिरियडमा यो भाइ रबिन परियार भाइ अहिले त अलिकति राम्रो प्रगति गर्नुभएको छ। यो भाइलाई पनि कुनै बेला मैले केही सिकाएको थिएँ। मेन जे छ तपाईँहरूको कारणले छ।
हुन्छ ल,
हजुरको उज्जवल भविष्यको कामना र यो समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
Thank you, धेरै धेरै thank you so much, thank you so much.
धन्यवाद, thank you सबैजना, नमस्ते।